यो फोटो हेरौँ पछाडिको। यो फोटो चान्चुने फोटो होइन, यो एउटा ठुलो सपना टुटेको फोटो हो जहाँ नेपाली खेलाडीहरू एकदमै निराश भएका छन्। अफगानिस्तानसँगको फाइनल नभएपछि हाम्रो खेलाडीहरू जुन उनीहरूले एउटा उत्कृष्ट प्रदर्शन गर्दै आए, जहाँ एक खेल नहारी पनि नेपाली टिम नेट रन रेटले बाहिरिएको छ। आफ्नो गल्ती भन्दा पनि वर्षाका कारणले गर्दा खेल रद्द भएपछि अफगानिस्तानले नेट रन रेटका कारणले गर्दा जित्न पुग्यो र नेपाली खेलाडीहरू यति बेला आफ्नो सपना टुटेको छ, निराश भएका छन् र हामी नेपाली क्रिकेट फ्यानहरू पनि एकदमै निराश भएका छौँ। यस टुर्नामेन्टमा क्वालिफायरमा नेपालले शानदार प्रदर्शन गर्यो। युएई, ओमान, हङकङलाई डोमिनेन्ट जित हासिल गर्न सफल रह्यो र यस टुर्नामेन्टको अन्डर-19 विश्वकप क्वालिफायरको लागि सबैभन्दा दावेदार टिम नेपाल बन्यो। र हिजो जुन अफगानिस्तानसँगको खेल थियो, यो खेलमा नेपाल फेभरेट थियो, किनभने हाम्रो होम ग्राउन्ड थियो, होम सपोर्ट थियो र खेलाडीहरूलाई सपोर्ट गर्न आउने फ्यानको उपस्थिति पनि निकै बाक्लो थियो। ती फ्यानहरू पनि यति बेला एकदमै निराश भएका छन् र जुन हिसाबले अङ्क बाँडेर अफगानिस्तान विजयी भएको छ, 2026 को विश्वकप क्वालिफाई गरेको छ, यसले गर्दा हामी एकदमै अनलक्की साबित भएका छौँ। यो कसको गल्ती हो? के क्यानको गल्ती छ यसमा? विश्वकप क्वालिफाई गराउनको लागि जुन एउटा क्यानले भूमिका खेल्नु पर्थ्यो, के त्यो भूमिका खेल्न नसकेको हो? वर्षा पश्चात लगभग 5 घण्टा जति वर्षा रोकिएको थियो, तर त्यो समयमा पनि ग्राउन्ड सुक्न सकेन। के हामीसँग भने जस्तो उपकरणहरूको अभाव भएको हो? नत्र भने हामीले प्राय जसो हेऱ्यौँ भने ग्राउन्ड 1 घण्टा 2 घण्टा वर्षा रोकिए पश्चात खेल्न लायकको बन्छ, तर हामीसँग त्यो टेक्नोलोजी पुग्न नसकेको जस्तो देखियो र यसले गर्दा पनि एउटा निकै दुःखद कुरा रहेको छ। क्यानले एरेन्जमेन्ट गर्न नसक्नु या त्यो उपकरणहरू हामीसँग त्यो टेक्नोलोजीहरू हुन नसक्नु र 5-5 घण्टासम्म पनि ग्राउन्ड सुकाउन नसक्नु भनेको यो केही हदसम्म क्यानको गल्ती पनि देखिन्छ। र यसै गरी आइसिसीबाट पनि एउटा ठुलो गल्ती भएको छ, किनभने जे जस्तो भए पनि एउटा ठुलो टुर्नामेन्ट रहेको थियो, किनभने अन्डर-19 विश्वकपको क्वालिफायर जस्तो त्यो पनि फाइनल खेल जस्तोमा एउटा पनि रिजर्भ डे राखिएको थिएन, किनभने यस्तो टुर्नामेन्टहरूमा एउटा रिजर्भ डे अनिवार्य राख्नुपर्छ र आइसिसीले पनि गल्ती गरे जस्तो देखिएको छ, किनभने यो सपनासँग जोडिएको छ। जुन खेलाडीहरू रहेका छन् अन्डर-19का वर्ल्ड कप खेल्ने सपना देखेका छन्, उनीहरूको सपना यसले गर्दा नहारिकन पनि बाहिरिनुले गर्दाखेरि सपना टुटेको छ। यस्तो टुर्नामेन्टहरूमा कम्तीमा पनि एक दिन चाहिँ रिजर्भ डे राख्नुपर्ने हुने थियो, तर आइसिसीले एक दिन पनि रिजर्भ डे नराखेको कारणले गर्दाखेरि आज नेपाल विश्वकपको यात्राबाट बाहिरिएको छ। यो वर्ष हामीलाई एकदमै अनलक्की साबित भएको छ, किनभने पहिलो चरणै हामीले हेर्ने हो भने हाम्रो नेपाली राष्ट्रिय क्रिकेट टिमले फाइनल हारेको छ कुवेतसँग क्वाड्रेङ्गुलर सिरिज। विगतलाई पनि हेर्ने हो भने हामी फाइनलमा त्यति लक्की साबित भएका छैनौँ। हाम्रो प्राय जसो फाइनल हामी हार्ने गरेका छौँ, राष्ट्रिय टिमले हार्ने गरेको छ र यति बेला फेरि पनि फाइनलमा गएर फाइनल हुन नसक्नु यो एकदमै दुःखद रहेको छ। जुन पर्फर्मेन्स थियो हाम्रो अन्डर-19 टिमको, त्यो पर्फर्मेन्स एकदमै राम्रो रहेको थियो र यो क्वालिफायर सुरु हुनुभन्दा अगाडि जुन अफगानिस्तानसँग सिरिज पनि खेलेको थियो, त्यो सिरिजको अन्तिम खेलमा नेपालले अफगानिस्तानलाई पराजित पनि गरेको थियो र फेभरेट थियो यस वर्ल्ड कप क्वालिफाई गर्नको लागि नेपाल, तर दुःखद कुरा रहेको छ। तपाईँहरू के भन्नुहुन्छ, के क्यानको गल्ती छ या आइसिसीले कम्तीमा पनि एक दिन रिजर्भ डे राख्नुपर्ने थियो? के लाग्छ? कतिको दुखी हुनुहुन्छ नेपाली टिमले हार्दाखेरि? आफ्नो कमेन्ट राख्न नभुल्नुहोला र हर नेपाली क्रिकेट अपडेटको लागि हाम्रो च्यानल क्रिक नेपाललाई लाइक, सब्सक्राइब, फलो गरेर हामीसँग जोडिनुहोला।